लसुनलाई माटो हल्लाइदिएर चाहिँ अब म जान्छु खेत। टक्क जाउँ, यो वाला सेतो टनेल भएको ठाउँमा अब पुग्नुपर्ने हुन्छ। आरुको फुल आल्चा झार उखालेको लसुनको अब यो लगेर गाईलाई दिन्छु। जरा चाहिँ नकाटिदिन्छु, यति आफै छानेर खान्छ। लगेर दिन्छु, बोकेर जान्छु अब। Hello everyone, good morning and नमस्ते। Welcome back to my YouTube channel. New day new भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आज नयाँ भिडियो मेरो रुमबाट नै स्टार्ट गरिरहेछु साथीहरू। अनि आज चाहिँ हाम्रो खासै त्यस्तो कामहरू पनि छैन। बच्चालाई स्कुल पुऱ्याइराखेर अहिले चाहिँ अब खानासाना खाएर भाँडाहरू माझेर हल्का घाम पनि लागिरहेछ बेला बिहान बिहान बिहानै है। अनि अब त्यहाँ अलिकति लसुन गोड्छु त्यहाँ घर अगाडि है। अनि त्यसपछि खेत गएर चाहिँ अब काम त छैन, त्यही पनि यसो अलिकति त्यो गोलभेडाहरू रोपेको भिडियोहरू बनाएर अनि अब केही घाँसहरू काट्नुपर्ने हुन्छ भने घाँस काटौँला, नत्र भए अब हेरेर घुमेर आउँला साथीहरू भनेर चाहिँ भिडियो स्टार्ट गरिरहेको। अनि मलाई चाहिँ गोलभेडै रोप्न मन थियो। अनि जुन गोलभेडा रोप्नको लागि चाहिँ दाई चाहिँ अब त्यही टनेलमा खटिराख्नु भएको छ नि त। अनि अब हामीहरू पनि, मेरो पनि बुढो त्यहीँ काम गर्नुभएको भए चाहिँ सायद हामी दुवैजना नै हुन्थ्यौँ हामीहरू। अनि मेरो बुढो चाहिँ त्यहाँ काम गर्नुहुन्न, अनि त्यही भएर चाहिँ त्यहाँ ड्याडी मम्मी, ड्याडी र दाइले नै गरिसक्नु भएको हुन्छ। अनि हामीहरू चाहिँ त्यही मल सार्ने अनि बाहिर पत्कर लिने कामहरूले गर्दाखेरि चाहिँ त्यसमा मलाई त्यो रोपिरहेकोहरू चाहिँ हजुरहरूले देख्नुभएको छैन। अनि त्यही भएर चाहिँ आज रोप्ने भएको भएर चाहिँ जाउँ न भनेर गएको। त्यो पनि बेलुका र बिहानको टाइम, शीतलको टाइममा रोप्ने भन्नुभएको, रोप्नु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ म दिउँसो जाँदाखेरि मैले पनि रोप्न पाउँदिनँ। अनि उहाँ दाईहरूले चाहिँ रोप्नु भएको भिडियोहरू बनाएर आउनेछु साथीहरू। मान्छेहरूलाई जतिसुकै सुख भए पनि त्यो मान्छेले लास्ट सुख खोज्छ भने दुःख जति भए दुःख पाउने मान्छेले पनि त्यो दुःखलाई पार गरेर चाहिँ जिरहेको हुन्छ साथीहरू जिन्दगी होइन। अब कतिपय भ्याली बाहिरको मान्छेहरू चाहिँ यहाँनिर हाम्रो काठमाडौँ के अरे भक्तपुरमा के अरे टनेल जग्गा टनेल या खोइ भाडामा बस्नेहरू के हो उहाँहरू। अनि उहाँहरू आएर चाहिँ पत्कर सोरेर पनि दिनमा बिहान गएर 12 बजीसम्ममा दुई भारी पत्कर सोरेर बेच्नुहुन्छ। अनि यही उकालोबाट यस्तो यही उकालोबाट चाहिँ माथि निकालेर लैजानुहुन्छ भने हामीहरू चाहिँ त्यहीँनिर पत्कर लगेर त्यो ओह्रालोमा झार्न पनि गाह्रो। मान्छेलाई जसो गरे पनि सुख छैन हो कि मान्छेले जसो गरे पनि गर्न सकिन्छ के भन्ने हो। त्यही हो साथीहरू, मान्छेलाई जति धेरै सुख भयो भने सुखै खोज्छ अरे भनेको जस्तै क्या। अब बाहिरको मान्छेहरू कस्तो मजाले आएर पत्कर सोरेर बिक्री गरेर चाहिँ बाँचेका छन् भने यहीँ हुनेहरूलाई चाहिँ धेरै नै फेसिलिटी खोजिरहेको जस्तो लाग्छ क्या। अनि त्यही भएर अरूलाई हेरेर चाहिँ चित्त बुझाउँछु साथीहरू। अनि अहिले चाहिँ म यस्तो भिडियो गर्दै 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 म मेरो खेत जाँदैछु। अनि गाईलाई थोरै लसुनबारीको झार काटिन मैले हँसिया थिएन, अनि झार ऊ जरैसँग बोकेर जाँदैछु साथीहरू। अहिले चाहिँ म यहाँ खोलामा पुगेँ। गाई चाहिँ कस्तो देख्छ जस्तो देखेँ नि म यहीँबाट खान्छु। दाईहरूलाई चाहिँ देखाउँदिनँ, सकेसम्म दाईहरूलाई नदेखाउने कोसिस गर्छु म। मटर कोसा खान्छु अनि त्यसपछि घाँसमा जान्छु। घाँस मैले काटेकोतिर हेर्नु जानु पऱ्यो घाँस। यो पानी लाउँ भने एउटालाई त एक घन्टा त्यही पाइप पक्रेर बस्दा ठिक आउने छ। बट्टाबाट ओसार्ने भए चाहिँ लाग्थ्यो होइन दुई तिनजना बरु।
अनि बाउ यसरी हालेर ठिक लाग्छ नि त फेरि। यसरी मजाले भिजाइहाल्नु।
अब यो रोपिसक्यो भने भोलि भोलि त्यसरी हाल्नु। ए पहिला मात्रै बट्टा बट्टाबाट है।
पहिला अनि पहिला यो मिसिनै ल्याएको थिएन क्या, त्यो ठुलो मिसिन मात्र थियो नि त। त्यसले त भएर आउँदाखेरि त बगाउँथ्यो नि त। पहिला चाहिँ रोपेको ठाउँ ठाउँमा बट्टा बट्टाबाट ओसारेर हाल्नु पर्थ्यो नि त।
90 रुपियाँ केजी रे।
भक्तपुरतिर 150 के अरे 100 रुपियाँको डेढ के 1.5 किलो दिएको।
त्यही त योपालि भाउ छैन। होलीको कुर्ता किन्नु जाउँ कि क्या हो? तपाईँ त नजाने होला, पैसा चाहिँ पठाउनु, म जान्छु त्यही मनिषासँग।
मान्छे को मान्छे?
मनिषा उसको छोराको जुत्ता किनेको अरे नि, साट्ने अरे क्या।
ए अँ ए लुगा
जुत्ता साट्ने अरे।
ए
अनि ल जाउँ न त, फेरि काम पनि नभएपछि भनेर, होलीको कुर्ता पनि किन्नु छ भनेर नि, होलीको कुर्ता किनौँ अनि यता रोडदेखि माथितिर खेल्दै चटपट खाएर आउने। अब के गर्नु त्योभन्दा अरू।
के
यसरी पानी लाउने अनि बेलुका भएपछि गोलभेडा रोप्ने। अब आफूले चाहिँ गर्नै पाएको छैन, सबै अरूले गरेकोलाई देखायो बस। हामीहरू बाहिर बाहिर अरू काम गर्नु परेर पनि हो होइन, यही रोप्नु पऱ्यो होइन। मम्मीले बेलुका बच्चाहरू लिएर जाँदा पनि हुन्छ अरे, बच्चाहरू लिएर त भात पकाउने बेला भइहाल्छ नि
ए रोपेको भने
रोप्नलाई। बच्चाले यसो भात पकाएर
यहाँ ल्याएर यस्तो नल्याएर काम पनि छैन फेरि।
बच्चाहरू त पुरै भुत्तल के अरे कुखुराले भुतभुता जस्तो खेल्छ। यहाँ चाहिँ साथीहरू यसरी गोलभेडा दुई लाइन टक्क टक्क ओहो लामो हुँदा चाहिँ यति यतिको अग्लो हुँदा चाहिँ कस्तो रमाइलो देख्छ।
अनि सरेर सबै ठाडो ठाडो भएछ
ठाडो ठाडो भएपछि त अनि कम्ती रमाइलो देख्दैन नि त। ए भिडियोमा देख्छ भनेर हो क्या
होइन, के भन्नु नि अब घाँस काट्नु जाने भन्यो नि त।
सकेर
त्यो दाइ पनि खासै काम भएन नि त, जाउँ दिएर भनेर जाउँ
होला होला कि हो फिक्स, होला कि हो फिक्स।
त्यही होला जस्तो लाग्यो।
म त टिपेर खाइदिन्छु। देख्यो कि साँच्चै घोडा बिसाएर पनि खाने भनेको चाहिँ हो कि क्या हो, घोडा बिसाएर पनि खान्छन् अरे हौ मटर कोसा।
गुलियो गुलियो हुन्छ अनि
अब हामी घाँस खोज्न जाँदैछौँ गाइजहरू। आज चाहिँ हामी
बरु त्यो दिन चाहिँ बरु के अरे मोमो खाने भए चाहिँ बरु हुन्थ्यो बरु है, त्यो होलीको दिन चाहिँ कि
कसले बनाउँछ हौ? ल साथीहरू, हामीलाई बाध्यता चाहिँ छैन कि ए रह के अरे रहर है यो घाँस काट्नु जाने चाहिँ। अब बाध्यता भनौँ भने दिनकै घाँस काट्नै पर्ने होइन, दिनकै चाहिँ घाँस काटेको छैन नि हामीले।
गाई
यो चाहिँ रहर ल गाइस, यहाँनिर हामी डोको बोकेर एकछिन अब के गर्नु काम नभएपछि भनेर एकछिन अलिअलि निम्ठो निम्ठो घाँस लिउँ भनेर हिँडेको।
केही त कामै छैन।
अब घाँस पनि ऊ कुचो फुलेर कस्तो भएछ। हामीले यहाँ रोपेको आलु भनेर मैले सधैँ देखाइरहेको थिएँ। यहाँ पहिला म आउँदा चाहिँ अनि यो फकटाभरि काँक्रा र के थियो अर्को सिमी लामो तुने बोडी थियो। अनि म चाहिँ कहाँ हराएको जस्तो लाग्थ्यो यतातिर खोज्नु आउँदाखेरि, फर्सीबारी थियो अनि कहाँ हराएको जस्तै लाग्थ्यो साथीहरू। अहिले चाहिँ मलाई सब बानी परिसक्यो, मलाई कहीँ हराएको जस्तो लाग्दैन। अब हामी घाँस काट्नु चाहिँ आयो, कहाँ काट्ने यस्ता छन् घाँसबारी। घाँस त केही छैन, मम्मीले चाहिँ गौँबारीमा काट्यो भने सुन्थेँ, कहाँ काट्नुभयो गौँबारीमा? खोइ ऊ तल हो कि क्या हो?
ऊ त्यहाँ
ए ऊ त्यहाँ रहेछ, त्यहाँ त छ त चौरी जाउँ छ ऊ अघि मैले लिएको जस्तै छ।
त्यही होला भने क्या मैले
माथि लसुनबारीबाट कता बाटो
उयो त झर्नु
यिनीहरूले गर्छन् भनेर नभन्नु फेरि, सबै गर्छौँ हामी।
यिनीहरूले केही गर्दैनन् लाखा, यहाँ लाखा गर्नेवाला केही छैनन् होइन।
साथीहरू हामीले चाहिँ भारी पनि लाउनु थाल्यौँ, घाँस धेरै काट्यो। यस्तो त कस्तो मजाले खाने रहेछ नि गाईले, मनै लाग्दैन। हाम्रो आन्टीहरूको फोटो हेरौँ भनेको मान्छेहरू खै फोटो पनि पठाउँदैनन्, गरिसकेर हिजो। ऊ त औँठी र औँठी औँठी लगाएको हात मात्रै खिचेर राखेको छ नि, बिहे गरेकै नदेखाउनु भन्थ्यो।
त्यो औँठी लगाएको मात्रै हात दुख्यो नि,
औँठी लगाएको हात मात्रै राखेको छ दुइटाको।
त्यही हेरेर थाहा पाउनु पर्दैछ।
त्यही हेरेर बिहे गर्यो भन्ने। अलि निम्ठो त पुऱ्याउनु पर्थ्यो, निम्ठो पुगेन, नखाँदी त्यो पनि।
ए भयो
साथीहरू तराईको चौरमा काटेको भन्दा नि आगर छ है घाँस, घाँस एकदम नभएको भएर
लु, अन्त भरि भरि लाने भने त्यसो
बोक्ने चाहिँ कसरी यहाँनिरबाट
उता हुन्छ खाँदाखेरि
कसरी यसरी ओ भारी बोक्ने आइदियो उचालेर।
त्यही मान्छे होला।
साथीहरू यो चाहिँ लास्ट लास्ट गोलभेडा आज चाहिँ यहाँ ड्याडीले टिप्दै हुनुहुँदो रहेछ। अनि यो गोलभेडाको गति यस्तो छ कि बेचेको पनि छैन, खान पनि सकेको छैन। अनि त्यहाँ चाहिँ ड्याडीले टिप्दै हुनुहुन्छ गोलभेडा। बोट सुकिसक्यो रहल पहल। अब म माथि आलुबारी हेर्नु जानु पर्यो कस्तो भयो। घाँस हामीले यति लियौँ, पराल खाँदैन अरे फेरि यो हालिदियो भने अहिले, अनि अहिले नहालिदिने भरे हाल्ने।
भरे बेलुका दुध दुहुने बेला हो कि क्या हो। गोलभेडा रोप्नु भएको यहाँ। अस्ति त बिउ कति सानो सानो देख्दै थिएँ, अनि यति सानो कसरी रोप्नु भनेको त। यो चाहिँ के रहेछ यत्रो ठुलो पाइपमा कसरी गयो पानी? साथीहरू मैले चाहिँ यत्रो बिउ कसरी रोप्नु भन्थेँ, तर यत्तिकै ठिक्क हुने रहेछ, ननुइने यस्तो नढल्किने रहेछ क्या। यत्तिको चाहिँ ठिक्क हुने रहेछ, छेउछेउको चाहिँ ठिक्क छ अहिले। मैले त यत्तिकै सानो देखेको थिएँ अस्ति, त ठिक्क रहेछ रोप्ने बेला। ओहो, बाहुनले कहिले च्याउ खाओस् न भेउपास भनेको जस्तै। अब मैले कहिले नै गरेको थिएँ र यो रोपेको त छैन, मलाई थाहा नभएको त्यही भएर। अनि उहाँहरूले चाहिँ अब यति अग्लो अग्लो, ओहो कति राम्रो छ हौ बिउ। अनि उहाँहरूले चाहिँ अब रोपिराख्नु भएको भएर चाहिँ थाहा भएको नि त। यहाँनिर यो के हो यस्तो भर्खर निस्किँदो रहेछ, यो काँक्रा कि फर्सी हो, फर्सी जस्तै छ। ल आलुबारी पनि अस्ति त कस्तो देख्दै थियो, अहिले त आएछ आलु। यता चाहिँ उकेर लाउनु भएको रहेन लसुनबारी, यता उकेर लाउनु भएको रहेन, बाँकी रहेछ। आइ कस्तो हात दुख्यो त्यति घाँस काटेको त। ल यहाँ चाहिँ लामो टनेल छ, गोलभेडा रोप्नु भएको। आलु त अनि दामी निस्किसकेछ नि। अस्ति हामीले उकेर लगाएको बेला चाहिँ अलिक बेबी सानोवाला थियो र अलिक नदेखिएको, अहिले चाहिँ ठुलो ठुलो भइसकेछ र देख्न सक्नुहुन्छ। हा हा कति राम्रो देखिन्छ। ओहो गोलभेडाको लहर, भोलिपर्सि गोलभेडाको त्यो हरियो बोट हुँदा झमझमवाला हुँदा त झन् थोरै रहर लाग्दो हुँदैन। अनि परालको दुईवटा थुप्रो यहीँ फुल रोपेको थियौँ हामीले। अब योपालि चाहिँ के हुन्छ है, यहाँ पनि पानी लगाइदिनु भएछ लसुन, के हुन्छ होला यो लसुन। ओहो हो हो गोलभेडाको बोट कस्तो हरियाली देखेको। पहिला म बेगेर आउँदा नि त्यो तलको टनेल वारपार चाहिँ पुरा खडेलिरहेको क्या, यस्तो रोप्ने बेला पुरा जोतेर रेडी मात्रै गरेको बेला चाहिँ कस्तो कहाँको जस्तै हुन्थ्यो मलाई। यो के गरे होला, ट्र्याक्टर लगाएको देख्दा पनि छक्क पर्थेँ। अनि अहिले त सब कुरा बानी भयो दामी। ल साथीहरू, आफ्नै तरकारी खेती टनेल भयो भने योपालि हाम्रोमा काउली फ्लावर नभएर किन्नुपर्ने हुन्छ। मलाई चाहिँ यही रोजी छानी छ हौ, गाउँमा बस्नुको फाइदा यही छ, रोजी छानी पाइन्छ।
तर अर्को रोजमा आउनु, यो काटिदिउँ कि अर्को।
दिदी रोजमा आउनु अरे, म चाहिँ यही रोजेँ।
अलिअलि किरा हुनसक्छ है मेरो।
गाइजहरू किरा भएको चाहिँ नबेच्नु है, बकुला चाहिँ कलिलो रहेछ।
किरा भएको छ।
छैन होला, अलिअलि भयो भने त एउटा एउटा केही हुँदैन। मलाई चाहिँ यही भनेको कि कस्तो खालको किरा छ हेरौँ न त, यहीँ म यही लान्छु। छैन अब यस
किरा छैन क्या, एउटा दुइटा हुनसक्छ भने टकटकेर खानु न।
नभए क्या हाल्नु।
यो काटिदिउँ।
ए हामीहरू चाहिँ तरकारी किन्न आएको बारीमा।
ए सानो त काट्नु नि एउटा फ्याँकिदिइहाल्छ नि भनेर खोज्नु मैले चाहिँ त्यो गाई साथी
ल गाइज, यहाँ चाहिँ मैले काउली फ्लावर गिफ्ट पाइयो गाइज। आज चाहिँ हामी गम गम खाने हो, लगेर गम गम खाने हो काउली फ्लावरको करी। आफ्नै जग्गा सबै टनेलमा त्यो गोलबेडाहरू मात्रै, हाम्रो चाहिँ एउटै पहिला चाहिँ गरिराख्नुहुन्थ्यो, अहिले चाहिँ के थियो त्यहाँ बोकेर ल्याउने।
हामी चाहिँ फेरि सकेसम्म हाल्दैनौँ कि घरकै अब यति बजार लाने कुरा
पहिला चाहिँ हामीहरूले पनि रोप्थ्यौँ, योपालि चाहिँ त्यही गोलभेडा। आमाम कत्रो हाइटबाट हाम फालेको लो,
अलिक धेरै छोरी बिस्तारै है।
आमामा यहाँ त्यत्रो अग्लोबाट हाम फाल्ने सक्ने भएछ ल, यहाँबाट हाम फाल्यो। अनि तपाईँको त यस्तो नि त साथीहरू, अस्ति नै मैले यो भिडियो बनाएको थिएँ, सानो सानो चल्ला थियो 200वटा। के गरेर के त भने त्यही चाहिँ कुदाउनु खोजेको मैले। कसलाई यहाँ हेर्नु, आमामा हल्लियो सबै भिडियो। खोइ हौ कति धेरै
कस्तो कस्तो कुखुरा हेर, आमा मलाई कति धेरै
जुम गर्नु पर्यो यहाँ।
यसरी उनीहरूको लुगामा जम्मै धुलो टाँस्यो।
आज त खेतमा खासै काम पनि थिएन, अनि एकछिन गयौँ, देखिहाल्नु भयो होला। छोरी किन त्यसो गरेको बाबा, उसको काँटा देखाउँदैछ। अनि यहाँ चाहिँ मेरो भुटीमा, अनि यहाँ चाहिँ मेरो चाउ नगर नि बाबा। यहाँ चाहिँ भात भुटेर च्याउको तरकारी बनाएको थिएँ बिहान, त्यही तरकारी हालेर खाएको। अनि यहाँ चाहिँ चाउचाउ चाउचाउ जाडो जाडो भइरहेछ नि, धेरै रस लगाएको। अनि काम नहुँदा पनि नहुने साथीहरू, रुममा बसिराख्दा चाहिँ के गर्नु जस्तो भएर खेत गएको, खेतमा कामै नभएर फेरि हामीले गर्ने काम नभएर त्यो थोरै थोरै घाँस काटेर आएको। वाइ वाइ चाउचाउको चाहिँ साथीहरू यसको यो चोक्टा कि के भन्छ यसलाई, यस्तो छोक्रा हो कि चोक्टा हो, योभन्दा चाहिँ रस मिठो हुन्छ है साथीहरू, रस सुप। आज चाहिँ चिसो चिसो नै छ। अब भोलि चाहिँ सायद गइँदैन होला खेत। अनि त्यही हो साथीहरू। अनि अब खाजा खाँदा खाँदै चाहिँ हजुरहरूसँग पनि बिदा माग्नुपर्ने हुन्छ होइन। यही खाइरहेको धेरै लामो भिडियो के बनाउनु होइन, अनि हजुरहरूबाट बिदा माग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू म खाजा खाँदै भिडियो एन्ड गर्न आएको। Bye bye.